यसको रक्षा गर्ने, यसलाई कार्यान्वयन गर्ने र आवश्यकता अनुसार यसलाई संशोधन गर्दै जाने, जनताको इच्छा मुताबिक संशोधन गर्दै जाने कदमको पनि नेतृत्व काँग्रेसले गर्नुपर्दछ। यसको लागि हामी जिम्मेदार शक्ति हौँ भन्ने कुरा हाम्रो बैठकले यसलाई स्वीकार गरेको छ। संविधान गतिशील दस्तावेज हो, बदलिँदो आवश्यकता अनुसार यो संशोधन पनि हुन्छ र यो सबै यो लोकतान्त्रिक प्रक्रियाको यो स्वाभाविक अङ्ग हो संशोधन। यसमा संशोधन गर्ने प्रक्रिया जस्तो गम्भीर प्रक्रियालाई सरकारले जुन हल्का रूपमा प्रस्तुत गरेको थियो, यसमा हामीले सुरुदेखि नै हल्का ढङ्गले गरिएको संशोधनको प्रयास जुन कार्यदल बनाएको थियो त्यसमा हामी रहेनौँ, किनकि हामीले स्पष्ट भनेका थियौँ कि संविधानमा लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, नागरिक सर्वोच्चता, बहुलवाद, बहुदलीय संसदीय प्रणाली, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका, अभिव्यक्ति तथा प्रेसको स्वतन्त्रता, विधिको शासन, समावेशिता, यस्ता प्रश्नहरू, मानवाधिकारका प्रश्नहरू, यी चाहिँ संविधानका आधारभूत मान्यता हुन्। यी आधारभूत मान्यतामा कुनै संशोधन हुन सक्दैन। संविधान संशोधनको वैधानिक प्रक्रिया संसदको क्षेत्राधिकारभित्र पर्दछ र यसको संशोधनमा जनमतको प्रतिनिधित्व पनि हुनुपर्छ। यसको लागि सर्वपक्षीय राजनीतिक संवाद, बहस र सहभागिता आवश्यकता पर्दछ र यसलाई यो सरकारले गम्भीरतापूर्वक लिएको देखिएन र राजनीतिक छलफल बेगर, राजनीतिक दलको सहमति बेगर एकपक्षीय रूपमा एउटा समिति बनायो। संविधान सुधार जस्तो गहन विषयमा यसरी बढ्दा अर्थपूर्ण बहस हुँदैन भन्ने ठानेरै सुरुदेखि नै नेपाली काँग्रेस यसमा सहभागी हुने नहुने निर्णय लिएको थियो र यो अन्ततगत्वा जुन अहिले आएर पुष्टि भएको छ, अन्य दलले पनि त्यसमा सहभागिता जनाएका छैनन्। तसर्थ यो विषयमा नेपाली काँग्रेसको स्पष्ट माग छ सरकार समक्ष कि संविधानको आधारभूत मूल्यहरूको संरक्षण गर्दै समसामयिक सुधारका लागि सर्वोच्च अदालतका अवकाश प्राप्त प्रधान न्यायाधीशको अध्यक्षतामा संविधान संशोधन सुझाव आयोग गठन गरियोस्। यो हाम्रो काँग्रेसको माग हो र उन्नत लोकतन्त्र र उन्नत संविधान बनाउने क्रममा त्यसले आवश्यक प्रयत्न सबै सर्वपक्षीय छलफल गरेर आवश्यक प्रयत्न गर्नेछ भन्ने हाम्रो विश्वास छ।